त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ गरिएको जहाजको सिट पछाडिको पकेटभित्र 1 किलो सुन फेला पर्यो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको इन्डिगो एयरको सिट पकेटमा बेवारिसी अवस्थामा उक्त सुन फेला परेको हो। सहकारी प्रकरणको चर्चाका बीचमा दाहाल, ओली र लामिछाने बीच भेटवार्ता। आजदेखि सुरु भएको विशेष अधिवेशनमा नेकपा एमालेको प्रस्तावमा नेकपा माओवादी केन्द्रले समर्थन गरेको संकल्प प्रस्ताव प्रदेश सभामा पेश भयो। स्थानीय तहले समयमा बजेट निकासा नगर्दा छापिसकेको नयाँ पाठ्यपुस्तक सम्बन्धित गोदाममै थन्किए। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोराडी नियुक्त, एमालेको पनि समर्थन। राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा अन्जान शाक्य र महालेखा परीक्षकमा तोयम राय नियुक्त। पश्चिमी अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी, चर्को गर्मी र सुक्खापनले अफ्रिकाको जनजीवन निकै नाजुक। विराटनगरमा एकै मञ्चमा 15 जोडीले गरे सामूहिक विवाह। कोशी प्रदेशका कायम मुकायम प्रमुख केदारनाथ शर्मा नेपाल सरकारको सचिव हुने भएका छन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षताको बढुवा सिफारिस समितिले सचिवमा बढुवाको सिफारिस गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा मन्त्री परिषद विस्तार। धरान उपमहानगरपालिका 20 स्थितबाट लागु औषध गाँजासहित 3 जनालाई प्रहरीले पक्राउ गर्यो। धरान 20 कार्कीछाप जंगलमा गाँजा लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले जंगलमा खोजी गर्ने क्रममा ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गर्यो। पोर्चुगलको समुद्रमा 2 हप्तादेखि बेपत्ता भएका नेपाली युवा धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटुन्जेका 38 वर्षीय टेकबहादुर तामाङको शव समुद्री किनारामा भेटियो। विराटनगरको 15 र 17 नम्बर वडामा बुधबार दुई समूहको झडप भएपछि जिल्ला प्रशासन कार्यालय मोरङले एक सूचना जारी गर्दै भेला र सम्मेलन गर्न रोक लगायो। जनकपुर धाममा जलेको अवस्थामा एक युवती र बालिकाको शव फेला। ज्यान गुमाउने युवती महोत्तरी मन्द्रा सिसुवाकी अन्दाजी 22 वर्षीय प्रियंका महतो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराद्वारा सरकार विस्तार। सेयर बजारको ओह्रालो यात्रा रोकिएन, आज 19.5 अङ्कले घट्यो। दक्षिण कोरियामा कृषि क्षेत्रमा संलग्न परिवारको संख्या पहिलो पटक 10 लाख भन्दा तल झरेको छ। तथ्याङ्क कार्यालय दक्षिण कोरियाका अनुसार कृषि क्षेत्रमा संलग्न परिवारको संख्या गएको वर्ष अर्थात् सन् 2023मा 10 लाख भन्दा कममा झरेको चिनिया समाचार संस्था सिंहाले जनाएको छ। र बाँकेको राप्ती सोनारी गाउँपालिका 6 फतेपुरमा रहेको सुगन्धित तेल प्रशोधन केन्द्र अलपत्र। कृषि उत्पादकत्व वृद्धि तथा व्यावसायिकरण परियोजना अन्तर्गत 2072 साल जेठ महिनामा निर्मित सुगन्धित तेल प्रशोधन केन्द्र परियोजना सकिएसँग अलपत्र परेको हो।